My channel. अनि आज चाहिँ म हैन मरिगयो कटिँदैन। Welcome back to my channel. अनि आज चाहिँ म हैन नानीको लागि एउटा गुडिया बनाउन गइरहेको छु पहिलोचोटि हैन। त्यही पनि मैले चाहिँ युट्युबमै हेरेर चाहिँ बनाउनको लागि चाहिँ कस्तो हुन्छ के हुन्छ प्लिज हेरेर अन्तिमसम्म साथ दिनु होला है। अब म कटिङतिर लाग्छु, मलाई काट्न पनि धेरै मजाले चाहिँ आउँदैन। यो चाहिँ बुढाको जुङ्गा काट्ने हो कैँची। यो डल बनाउनु भन्दा पनि सुरुमा चाहिँ मैले कटिङ गर्न सिक्नुपर्ने रहेछ भन्ने कुरा मलाई यहाँ फिक्स भइसक्यो होइन। कोसिस भन्ने जारी छ मेरो। बरु यसले भन्दा त बरु बिलेटले है यस्तो यस्तो दिएको भए हुन्थ्यो होला। मरिगयो कटिँदैन। यो भुते भएको हो कि मेरो हात चाहिँ यसरी चलाउन म यो काटेर पक्कै पनि तपाईँहरूलाई यसरी देखाउने छु। फाइनली जबरजस्ती मैले चाहिँ मुनिको कपडा बनाइसकेको छु, हेर्न सक्नुहुन्छ होइन। सुरुवाल हो यो चाहिँ होइन। अब म हात बनाउन गइरहेको छु। मैले चाहिँ यहाँ दुईवटा हात पनि बनाइसकेँ अनि यहाँ चाहिँ खुट्टाको बनाइसकेँ होइन। यस्तो अब यस्तो हुन्छ। अब म चाहिँ टाउको बनाउनु गएको। यो चाहिँ टाउको होइन, टाउको चाहिँ एकदम यस्तो राउन्डमा बनाउनु पर्ने थियो। मैले युट्युब हेरेर सिकेँ अनुसार, तर यो चाहिँ यस्तो चारपाटे नै भयो, ठिकै छ होइन। यो चाहिँ प्यान्ट, यो चाहिँ बाउला। घरमा बनाएको भनेपछि त होममेड हो होइन। होममेड भनेको त सबै थोक अब कहाँ हुन्छ त होइन। त्यही भएर अनि अब पहेँलो धागो हुनुपर्थ्यो, मसँग रातो धागो छ। जस्तो भए पनि म बनाउने। सबैभन्दा सुरुमा चाहिँ म पेन्ट सिलाउँछु।
सियो पनि फेरि ख्याल आएको रहेछ।
हाई, अनि मैले चाहिँ यसरी हेर्नु न सुरुवाललाई चाहिँ यहाँदेखिको सबै हातले आफै सबै हातले टिपेर चाहिँ मैले एउटा सुरुवाल बनाइसकेको।
भन्छ। नानीले के खायो भन्नु त? नानी लाइटर खोइ, लाइटर ल।
तर गुडियाभन्दा धेरै ठुलो टाउको हुन्छ कि क्या हो?
के भन्नु?
नानीलाई गुडिया हो, नानीलाई गुडिया बनाइदिनु भनेको अनि एउटा भिडियो पनि बनिन्छ भनेर।
देख्यौ? हेर यहाँ।
यो चाहिँ गुडियाको टाउको भयो, तर कस्तो खालको टाउको भयो। अनि मैले फाइनल्ली गुडिया बनाइसकेको छु, हेर्नु होला एकदमै दामी र ब्युटिफुल गुडिया बनाएको छु। हेर्नुहोस्, ढ्यान्ट्यान, ए सरी ढ्यान्ट्यान।
खै कोसिस के हुनु भन्नु। अब सबै काट्नुको लागि त अब पैसा मलाई
यसको चाहिँ मुखहरू चाहिँ अलिअलि देखिँदैछ होइन। भर्खर जन्मेको बच्चा हो नि त, बेबी हो नि त, त्यही भएर नि।
अब
अब चाहिँ म यसलाई चाहिँ गुडियालाई चाहिँ मैले आफै घरमा बनाएको, घरमै भएको सामानहरूबाट बनाएको हो होइन नानीको लागि। अब यसको लागि चाहिँ मैले ड्रेस बनाएको छु होइन। ड्रेस लगाएर कस्तो देखिन्छ हेर्नुहोस् है त।
बरु तपाईँलाई के चाहिन्छ?
फाइनली गाइज मैले चाहिँ बडो दुःख गरेर होइन आमाको चोलो बनाउने कपडाको यो मैले गुडियाको लागि चाहिँ लेहेङ्गा बनाएको छु होइन। हेर्न सक्नुहुन्छ भित्री लगाइवरी होइन। अनि त्यस पछाडि यो देख्नुहुन्छ, यो चाहिँ एक्स्ट्रा ब्लाउज हो होइन, गुडियाको लागि नै हो यो पनि। अनि यो चाहिँ हातको बाहुलाहरू हो, अलग अलग बनाएको छु मैले, किनकि जोडेर बनाउन मलाई आएन नि त, त्यही भएर। अब म गुडियालाई लगाएर देखाउँछु कस्तो हुन्छ। अनि सुरुमा चाहिँ उसलाई अब हामी लगाइदिन गइरहेको छौँ लेहेङ्गा। खुट्टा छिराउ, हेर्नुहोस् लेहेङ्गा हेर्नुहोस्। ए त गर न हौ, एउटा मैले कपाल चाहिँ दुई चुल्ठी नै कपाल बनाइदिएको थिएँ कि नानीले हेर्नु न तानेर तानेर एकपट्टिको कपाल चाहिँ उसले के भन्छ निकालिदिइसक्यो होइन। अनि यो भयो लेहेङ्गा। अब म लगाइदिन गइरहेको छु उसलाई चोली, यस्तो तरिकाले लगाइदिन्छु होइन चोली चाहिँ।
आम्मामा, 64जना पकाएर चाहिँ खानु कसरी? गाह्रो पो रहेछ त हौ। के खाजा खान आँट्नु भएको कि खाना खान आँट्नु भएको? यो अब खाजा त होला कि खानै हो?
उसले चाहिँ यसरी चोली लगाइसकेकी छिन् हेर्नुहोस्। अलिकति अलिअलि त नाइटो देखिनुपर्छ नि त होइन, नाइटो देखिएन भने राम्रो देखिन्न नि त। अब यो भयो बाहुला,
नेपाली कामगार कतिजना छन् हौ दाजु अहिले त्यहाँनिर?
राख खुर्सानी राख। राख। खुर्सानी राख त्यो आँखामा लाग्नु।
झ्यान्ट्यान एउटा बाउला लगाइसकेकी छिन् होइन। अब अर्कोपट्टिको बाउला,
माथि माथि राख। होइन, माथि हुन्छ।
यो सबै मैले हातबाटै बनाएको हो नि त, मैले आफै हातैले बनाएको होइन।
क्या होइन हौ?
इजी नै हुन्छ, तपाईँहरूलाई त धेरै सिलाइ बुनाइ आउँछ भने त झन् साह्रो इजी हुन्छ होइन।
भनेपछि कम्पनी ठुलै रहेछ त्यसो भए। नेपाली टिचर छ भने अरू देशकाहरू यताउता गरेर त लगभग होला त्यसो भए।
हेर्नुहोस् झ्यान्ट्यान फाइनली हेर्नुहोस् गुडिया चाहिँ एकदम हेर्न लायकको भएको छ हेर्नुहोस् होइन। कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्यो भने चाहिँ बनाउनु होला, यदि राम्रो लागेन भने चाहिँ प्लिज घरमा ट्राई नगर्नु होला, किनभने समय र सामानको बर्बाद हुन्छ।
त्यो तेरा
आएन भने चाहिँ म जस्तै हेर्नुहोस्।
बुझ्या गर्ने हो।
नानी ल्याऊ बेबी तिम्रो लागि।
त्यो तेरा भनेको।
यति भएपछि त मेरो नानीले खेलाउँछ नि त होइन, खेलाउनकै लागि मात्रै त भए पनि भयो होइन, तर पर्फेक्टली राम्रो भने चाहिँ भएन भन्दै thank you so much video हेर्लाई अन्तिमसम्म हेरिदिनु भएकोमा। टिङ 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 टिङ।
सजिलै रहेछ। यस तपाईँ जानुभएको।